नमस्कार, कार्यक्रम एबीसी वाचमा स्वागत छ। म कार्यक्रम प्रस्तोता बसन्तराज रिजाल। आदरणीय दर्शकवृन्द, सम्भवतः नेपालकै पहिलो फ्लाइओभर अन्डर ओभर पास नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभएको छ। यो हामी सबै नेपालीको लागि एउटा गौरवको क्षण पनि हो, खुसीको क्षण पनि हो। यति हुँदा हुँदै पनि जुन किसिमबाट यो फ्लाइओभर निर्माण सम्पन्न भयो, यसको अवधि समय समयमा थपिँदै पनि गयो र 2 वर्षको अवधि 4 वर्षभन्दा बढी समय लगाएर आज उद्घाटन भएको छ। देशको प्रधानमन्त्री केपी शर्मा ओलीले यसको उद्घाटन गर्नुभएको छ र यो गौरवको आयोजनाहरू निर्माण सम्पन्न हुनु आफैमा एउटा राम्रो पक्ष हो। तर फ्लाइओभर आज उद्घाटन भएको हामीले देख्यौँ, यो बनेको निर्माण भएको आज देखिरहँदा यो सँगसँगै कयौँ राष्ट्रिय योजनाहरू चाहिँ अल्पत्र अवस्थामा रहेका छन्। यी योजनाहरू किन अल्पत्र अवस्थामा रहे र यसरी संरचनाहरू निर्माण भइराख्दाखेरि चाहिँ नेपालको हावापानी, भू बनावट अनुसारको यो फ्लाइओभर र अन्डरपास, ओभरपासहरू निर्माण भएका छन् कि छैनन्, यी विविध विषयवस्तुमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। आज हामीसँग हुनुहुन्छ पुण्यप्रसाद ओली। उहाँ योजना विज्ञ हुनुहुन्छ र सरकारले निर्माण गरेका राष्ट्रिय योजनाहरूको योजनाकार पनि हुनुहुन्छ। उहाँलाई कार्यक्रम एबीसी वाचमा स्वागत गरौँ। सर, यहाँलाई एबीसी वाचमा स्वागत छ।
धन्यवाद, सबैलाई मेरो नमस्कार छ।
अनि के छ, आराम हुनुहुन्छ नि?
सबै ठिक छ।
मैले कार्यक्रमको सुरुवातमा भने आज हाम्रो एउटा सम्भवतः नेपालकै पहिलो फ्लाइओभरको उद्घाटन भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले यसको उद्घाटन गर्नुभएको छ। कस्तो महसुस गर्नुभएको छ र यो फ्लाइओभर निर्माणलाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ?
यो हामीले त के छ भने नेपाल चाहिँ अब चाहिँ एलडिसी भनौँ न, लिस्ट डेभलप कन्ट्रीबाट चाहिँ डेभलपिङ कन्ट्रीमा चाहिँ 2026मा जाँदैछ। त्यसको सिलसिलामा चाहिँ हामीले चाहिँ त्यो युएनले पनि मान्यता दिने भएको छ। तर यो के कारणले भनेदेखि योजनाहरू चाहिँ छनौट गर्ने, निर्माण गर्ने यस्तोहरू काममा चाहिँ नेपाल चाहिँ विभिन्न विषयमा चाहिँ सक्षम भएर नै यसरी चाहिँ एक तह चाहिँ हामी अब चाहिँ के छ भने आशा गरौँ नेक्स्ट इयर अर्को सालदेखि चाहिँ हामी चाहिँ लिस्ट डेभलप कन्ट्रीमा पर्दैन। हामी चाहिँ डेभलपिङ भारत जस्तै डेभलपिङ कन्ट्रीमा हुन्छ, उनीहरू जस्तै हामीले पनि धेरै कामहरू चाहिँ गर्नु छ। अब जस्तो यस्तै अब यो फ्लाइओभर त यो पहिलोपटक होला, तर अन्डरपासहरू चाहिँ जस्तो चाहिँ हामीले उहिलेदेखि देखेको के अरे यो भोटाहिटीमा के अरे यो उसमा यो रत्न पार्कमा हामीले चाहिँ अन्डरपास पनि देखाएको थियो।
हजुर हजुर
त्यसरी चाहिँ त्यो यो चाहिँ यो बनाउने सिस्टम त हामी पहिलेदेखि नै सुरु गरेको हो। तर यस्तो योजनाहरू चाहिँ अहिले चाहिँ नेपालमा चाहिँ धेरै ठुल्ठुलो योजनाहरू भइरहेछ। पहिला चाहिँ हामीले के गर्यौँ भने जस्तो चाहिँ भेरी बबईको चाहिँ काम गर्दाखेरि हामी चाहिँ टिएमबी भन्छौँ, त्यो मेसिनले नै छेडेर चाहिँ त्यहाँबाट चाहिँ सुरुङहरू चाहिँ निर्माण गरियो। भएपछि त्यो चाहिँ स्टार्टिङ नै एउटा रिभर बेसिनबाट अर्को बेसिनमा पानी लैजाने यसरी सिस्टम डेभलप भयो। अब त यहाँहरूले चाहिँ विचार गरिराख्नु भएको होला, पूर्व मेचीदेखि महाकालीसम्म 6 लेनको सडक बन्दैछ।
यो चाहिँ एसियन हाइवे 7 भन्थ्यौँ पहिला, त्यो बन्दैछ भनेदेखि अब फास्ट ट्र्याक बनियो भने पनि त्यो पनि त्यसरी नै यो टेक्नोलोजिकल्ली यो निर्माणको चाहिँ नयाँ यिनीहरूले चाहिँ लिन्छ।
हजुर,
अब सुरुङहरूमा चाहिँ अब जस्तो एउटा त्यहाँ भयो सिद्ध बाबा सुरुङ भयो,
हो,
मैले अघि पनि हालेँ त्यो टनेलहरूमा चाहिँ धेरै ठाउँमा चाहिँ हाम्रो मान्छेहरूले काम गरिरहेछ।
हजुर,
त्यसैले चाहिँ के छ भनेदेखि हामी चाहिँ त्यो के अरे अविकसित देशबाट चाहिँ लिस्ट डेभलप भने अब
विकसित विकसित
विकसित होइन विकासशील देश हुन लागिराखेका छौँ।
विकसित,
त्यो हुन कारण चाहिँ के छ भनेदेखि हामी बच्चा जस्तो जस्तो होइन कि तपाईँहरू चाहिँ धेरै कुराहरूमा चाहिँ अगाडि बढिसक्नुभयो। त्यसैले चाहिँ संसारले चाहिँ नेपाल चाहिँ अब चाहिँ नेपाल चाहिँ लिस्ट डेभलप कन्ट्री होइन भन्ने चाहिँ उ गर्छ, मान्दछ। अनि अरू देशमा बस्ने नेपालीहरूले पनि आफूलाई चाहिँ त्यो अलिकति आफू सानो भन्ने सम्झनु भएन कि हामी अरू विकासशील देशहरू जस्तो छ हामी पनि त्यति।
हजुर,
अब चिनले पनि आफूलाई विकासशील भन्छ, तर चाहिँ ऊ चाहिँ विकसित देशै हो भन्ने चाहिँ यही हो। अब निर्माणको कुरामा चाहिँ अब रेलवे डिजाइन गरेर अहिले जग्गा खरिद गर्ने काम भइरहेछ, अलिकति भए पनि त्यो बनिएको छ। त्यस्तै गरेर चाहिँ यो जल परिवहन त्यसको विषयमा पनि भारतसँग कुरा भएर यहाँबाट चाहिँ के अरे हाम्रो नदीको मुखबाट चाहिँ उता इन्डिया भएर चाहिँ उहाँ महासागरसम्म जाने चाहिँ जहाजहरू जाने आउने जाने व्यवस्था गर्न चाहिँ लागिरहेको छ। अब तर हामीलाई चाहिँ के लागिरहेको भनेदेखि त्यो चाहिँ इन्डियाको त्यो पार्ट चाहिँ एकदमै ओभर क्राउडेड छ, धेरै पानी जहाजहरू धेरै चलिरहेका छन्। त्यसैले चाहिँ अरू चाहिँ अलि फास्ट किसिमले गर्नलाई भनेर चाहिँ अब यो चाहिँ बनाइसकेको त छैन, तर हामी केही विद्वान मान्छेहरू बसेर चाहिँ मेचीदेखि महाकालीसम्म चाहिँ एउटा नहर बनाऊँ स्टेप बाई स्टेप गरेर भनेर त्यो पनि पहिला राष्ट्रपतिसँग चाहिँ हामीले पेस गरेका थियौँ।
हजुर,
भनेपछि यो एयरपोर्टहरूको विषयमा त यहाँलाई थाहा छँदैछ होइन?
हजुर, हजुर।
तिनीहरू
मैले एउटा कुरा के जोड्न चाहेँ भने आज एउटा देशकै पहिलो फ्लाइओभर उद्घाटन भइरहेको अवस्थामा र सम्भवतः आजैबाट सवारी आवागमन पनि भएको अवस्था है। अब यो निर्माण हुनु, यो उद्घाटन हुनु आफैमा एउटा राम्रो पक्ष रहिरहँदाखेरि अब सवारी आवागमन पनि अब सुचारू हुने भनिरहँदाखेरि चाहिँ अब यो नेपालको पहिलो फ्लाइओभर, अब यो फ्लाइओभरमा ड्राइभिङ गर्ने अब एउटा एक्सर्साइज हामी कहाँ नहुनु पनि सक्छ र यसको ट्राफिक व्यवस्थापनदेखि लिएर सुरक्षाका विभिन्न कुराहरू पनि रहन्छन् होइन। यसलाई यहाँले कसरी हेर्नु भएको छ?
अब जस्तो के छ भने सुरुमा त अब जस्तो चाहिँ यो परको यो अरू अरू सुरुङहरूमा पनि त्यस्तै चाहिँ व्यवस्था गर्नुपर्ने हुन्छ पछि गएर। त्यसैले चाहिँ अब यो त उहाँहरूले चाहिँ व्यवस्था गर्लान्, किनभने हामी ट्राफिक चलाउने मान्छे पनि अनुशासित हुनु पर्यो, ऐन नियम कानुनहरू पनि त्यो चाहिँ राम्रोसँग चाहिँ बनाएको हुनुपर्छ, त्यही भन्ने। र अर्को चाहिँ सुरक्षाको चाहिँ कुराहरू भनौँ न, केही एक्सिडेन्ट केही भयो भनेदेखि त्यो हुने व्यवस्थाहरू पनि प्रहरी पनि त्यही अनुसार चाहिँ सञ्चालित हुनुपर्छ भन्ने विचार। मेरो विचारले त सायद त्यस्तो केही नपर्ला।
अब लाइटिङहरूको पनि व्यवस्थापनका कुराहरू रहलान्। र मैले अर्को कुरा एउटा के जोड्न चाहेँ भनेदेखि अब हाम्रो देशको एउटा भौगोलिक भूबनावट होइन, हाम्रो संरचना अनुसार चाहिँ अब काठमाडौँ भ्यालीमा त विशेष गरी भूकम्प गइ नै रहन्छ होइन। अब त्यो हिसाबले पनि त्यो चिज निर्माण भयो कि भएको छ कि छैन? र कतिपयले अब एउटा नेपालको पहिलो फ्लाइओभर बन्यो, निर्माण भयो, उद्घाटन भयो भनिरहँदा फेरि केही पक्षहरूले चाहिँ के छन् भन्दाखेरि यो फ्लाइओभरको आयु चाहिँ त्यति लामो नरहला कि भन्ने पनि केही पक्षहरूले चाहिँ यो विषयमा चाहिँ छलफल गरेको मैले पाएँ। यहाँले के भन्नुहुन्छ यो विषयमा?
होइन, मेरो भनाइ त के भनेदेखि मेचीदेखि महाकालीसम्म चाहिँ हाम्रो चाहिँ दुई स्टेजमा, काठमाडौँ चाहिँ होइन, तर चाहिँ जस्तो चाहिँ हिमाल र पहाडको बिचमा चाहिँ एउटा चाहिँ एरिया मुभ भइराखेको एरिया छ। त्यो ठाउँमा चाहिँ हामी तपाईँ 12 विषयबाट चाहिँ अलि माथि गयो भनेदेखि त्यहाँ चाहिँ अहिले पिच गऱ्यो भने नेक्स्ट इयर चाहिँ के अरे 6 महिनापछि त्यो पिच चाहिँ भत्किहाल्छ।
फेरि पिच गर्नुपर्ने।
अब यस्तो कुराहरू त छन्। त्यस्तै गरेर अब जस्तो हामीले त्यही कुरा गर्दा पनि सिद्ध बाबा टनेलकै कुरा गऱ्यो, कुरा गर्दाखेरि किनभने त्यो ठाउँ चाहिँ हामी पहिला चाहिँ केराबारी भनेर म चाहिँ सर्वे हुँदाखेरि चाहिँ मेरो साथीलाई त्यसलाई चाहिँ रिपिट गरेर त भाइ कति चेन्ज भइरहेको छ भनेर हामी त्यसरी अध्ययन पनि गऱ्यौँ। मेचीदेखि के अरे त्यो तराईदेखि हिमालसम्म, मेचीदेखि महाकालीसम्म ठाउँ ठाउँमा अध्ययन गरियो। त्यसो हुँदाखेरि त्यो चाहिँ के छ भनेदेखि अब यो त नेपाल त सर्ने ठाउँै हो। अब जस्तो तपाईँले देख्नुभयो भने सिम्पल कुरा नापी बिहाको त्यो बानेश्वरमा चाहिँ स्थलरूप नापी महाशाखा गयो भने अब हाम्रो रुडिमेन्ट्री हिसाबले भनौँ 30 सालमा हामीले चाहिँ यति ग्याप राखेर 2 इन्चीको ग्याप राखेर चाहिँ बिल्डिङ बनाएको छ, ग्यापै छ त्यहाँ। त्यसो भन्दाखेरि त्यो ठुल्ठुलो 100 फिटभन्दा चाहिँ चौडा छ भनेदेखि हामी चाहिँ सबै चिज जहिले ग्याप राखेर चाहिँ बनाउँछौँ, त्यसलाई मुभमेन्ट गर्ने चाहिँ ठाउँ दिन्छौँ। भएपछि त्यो त्यसले त त्यो अनुसार त उहाँहरूले पनि गरेको हुनुपर्छ होइन, इन्जिनियरहरू डिजाइन गर्दाखेरि, किनभने हामी आपसमा त कुरा गरिहाल्छ।
अब यहाँ एउटा योजना विज्ञ हुनुभएको हिसाबले र अब सरकारले निर्माण गरेका कयौँ योजनाका योजनाकार पनि यहाँ हुनुभएकोले मैले यो प्रश्न चाहिँ मैले यहाँलाई सोधेको हो।
हजुर, अब त जस्तो भने हामी चाहिँ त्यही अब टनेलको कुरा गऱ्यौँ, सिद्ध बाबा टनेल गऱ्यौँ, भाइ यो त मुभ भइरहेको छ, तपाईँ चाहिँ यो डिजाइन ठिक छ त भन्दाखेरि स्विस फलानुले गरेको यो ठिक हुनुपर्छ भनेर त्यो, किनभने तपाईँहरूलाई यहाँ पब्लिकलाई भन्दाखेरि पनि इन्जिनियरहरूलाई चाहिँ मोर चासोको विषय हो, किनभने यो त मुभ भइराखेको छ।
हो हो हो,
मुभ नहुँदा पनि काठमाडौँमा बिल्डिङहरू हामी चाहिँ त्यसरी चाहिँ 30 सालमा त्यसरी बनाइराखेको थियो भनेदेखि त्यो चाहिँ इन्जिनियरहरू पहिलादेखि नै छन् र त्यसो हुँदाखेरि त्यसमा हामी आत्तिहाल्नु पर्दैन।
हजुर हजुर
त्यस्तो ब्रिजमा पनि तपाईँले हेर्नुभयो भने त्यो बिचमा ग्याप छ, त्यो मुभमेन्ट गर्नलाई ठाउँ छ। त्यसैले त्यति साह्रो चाहिँ त्यो भूकम्पको कारणले चाहिँ त केही हुँदैन, तर अरू अरू कारणहरूले चाहिँ यो जियोलोजी त्यो पनि अध्ययन गरेकै हुन्छ। हामी पहिले कहिले कहिले कुरा गर्छौँ, यो हाइड्रो पावर बनाउँदाखेरि उ गर्ने बेलामा तपाईँले चाहिँ 12 किलोमिटर लामो सुरुङ बनाउनु भयो, अनि त्यहाँ चाहिँ पानी खोलामा पानी 20 किलोमिटर चाहिँ पोखरी बनाइयो। अब त्यहाँ बिचमा चाहिँ हाम्रो चाहिँ उ रहेछ भने के गर्ने, यो पोखरी के अरे खाली ठाउँ जस्तो पोखराको जस्तो रहेछ भने त त्यो त खतम हुन्छ भनेपछि अनि त्यो ड्रिल गर्नेहरू पनि त्यसरी चाहिँ हामी इन्जिनियरहरू हामी आपसमा छलफल गर्छौँ। डाक्टर मात्रै होइन कि इन्जिनियरहरू पनि हरेक प्रोजेक्टहरूमा चाहिँ के के पोसिबल चाहिँ के के छ, सम्भावना के के छन् र त्यसलाई कसरी सेफ्टीमा लैजाने भन्ने चाहिँ ऊ छ।
हजुर।
र त अनि के छ भने अरू देश जापान कोरियाभन्दा चाहिँ हामी मोर सेन्सिटिभ छौँ क्या सेफ्टीमा चाहिँ।
मैले यो कुरा थोरै यहाँलाई किन मैले स्मरण गर्न चाहेँ भन्दाखेरि यहाँले पनि त्यो समाचार सुन्नु पनि भयो होला, हेर्नु पनि भयो होला, 2010तिरै जस्तो लाग्छ मलाई सम्भवतः भारतको दिल्लीमा चाहिँ त्यो मेट्रोको लागि चाहिँ फ्लाइओभर बनाउने क्रममा चाहिँ फ्लाइओभर नै खसेर मानवीय क्षति, धेरै मानवीय क्षति पनि भएको पनि हामीले देख्यौँ र त्यो हिसाबलाई मैले जोडेर यहाँलाई त्यो चिज मैले सोध्न खोजेको। खै ठिकै छ। र अब यो आफैमा एउटा सकारात्मक पक्ष हो र यसरी नै अन्य संरचनाहरू पनि धेरै राष्ट्रिय योजनाका योजनाहरू पूर्वाधारहरू चाहिँ बन्ने क्रममा आउने क्रममा छ। तर जसरी अब यो फ्लाइओभर चाहिँ बन्यो, उद्घाटन भयो, यो अलिकति हाइलाइट पनि भएको छ अहिले। तर अरू धेरै यस्ता योजनाहरू चाहिँ सम्पन्न हुन सकिरहेका अवस्था छैन, अल्पत्र अवस्थामा रहेका छन्। जस्तै बिपी हाइवे भयो होइन हजुर, अनि रिङ रोडको बाँकी कामहरू भयो, अनि फास्ट ट्र्याकका कामहरू भयो, यी विभिन्न चाहिँ योजनाहरूको चाहिँ अलिकति अल्पत्र अवस्थामा पनि रहेको छ। यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
जस्तो कोही आयोजनाहरू के छ भने यसको चाहिँ आयोजनाहरू हामीले पहिला चाहिँ अध्ययन गर्नुपर्छ, त्यसलाई पनि टाइम लाग्छ, भन्ने बित्तिकै बनाएर हुँदैन। र अर्को चाहिँ यहाँले अघि भन्नुभएको थियो त्यो आयोजनाहरू चाहिँ भत्केला कि के होला भनेर। अब त्यो चाहिँ सिस्टम चाहिँ कस्तो हुन्छ भनेदेखि त्यो फोटोग्राफ टाइम टाइममा लिइरहन्छ उनीहरूले, त्यो त्यो कन्स्ट्रक्सनको। अनि त्यहाँ केही चाहिँ पहिलाको भन्दा केही तलमाथि छ भनेदेखि अनि त्यसलाई चाहिँ सेफ्टी मेजरहरू पहिले नै गरिन्छ। त्यसैले चाहिँ त्यति साह्रो कमजोर त नहोला, तर हामी त पहिला पहिला नै गरिरहेछौँ अहिले त। त्यसो हुँदाखेरि त्यो अरूको भन्दा फास्ट ट्र्याकको मा चाहिँ म पनि इन्भल्भ भएको हो। त्यो के खास चाहिँ जग्गाको लागि त्यो चाहिँ स्थानीय मान्छेहरूले चाहिँ त्यो अलिकति विरोध गरेका हुन्, त्यसले चाहिँ ढिलो भएको हो। अर्को चाहिँ टेक्नोलोजी त्यो त जति किलो 47 किलोमिटर लामो छ त्यो सबै ब्रिज हो। आधी 1.5 किलोमिटर चाहिँ 2-3 किलोमिटर टनेल छ, बाँकी रहेको त टनेल पनि ब्रिजै हो, वारपारै ब्रिज छ। त्यसो हुँदाखेरि त्यो ठुलो काम हो। त्यसैले अब उहाँहरू सबैजना आत्तिराखेको छ कि यो चाहिँ टाइममा हामी कम्प्लिट गर्न सक्छौँ सक्दैनौँ, सेफ्टी हुन्छ कि हुँदैन। अब कोही हाइट पनि त्यो ब्रिजहरूको पनि तलमाथि हुन्छ। त्यसैले चाहिँ त्यो कुरा भयो भने अरू अब जस्तो चाहिँ एउटा चाहिँ त्यो के छ भने यो बिपी हाइवे मलाई चाहिँ त्यो पहिला त्यो जापानिजहरूले बनाउँदै चित्त नबुझेको कुरा। मैले त के भने अहिलेको जमानामा पनि यस्तो चाहिँ घुमाएर चाहिँ सडक बनाउने हो। त्यो चियाबारीबाट सिधै चाहिँ उता खुर्कोट निकालेको भएदेखि त टनेल बनाएको भएदेखि भइहाल्थ्यो, अनि टुरिस्टलाई घुम्नलाई चाहिँ माथि जाने बाटो बनाइदिएको भए हुन्थ्यो। त्यसैले त्यहाँ चाहिँ जापानिजहरूले पनि विभिन्न टेक्निकहरूको चाहिँ स्टडी गरेको छ, भुइँचालो कसरी रोक्ने यिनीहरू गर्ने मात्रै हो। तर चाहिँ त्यो के भने हाम्रो चाहिँ त्यो बनाइ नै त्यो ठिक भएन। हजुरले चियाबारी भन्ने बुझ्नुहुन्छ कि हुन्न? त्यो सिन्धुलीबाट अलि माथि आएपछि चियासिया हामी खान्छौँ, त्यहाँबाट चाहिँ सिधै टनेल बनाएर चाहिँ खुर्कोट निकालेको भएदेखि त्यो सेफ अहिलेको प्रब्लम पनि आउने थिएन।
थाहा छ।
अब त्यस्तै कुराहरू छ। अब खुर्कोट पनि त्यो त्यस्तै छ, जियोलोजीहरू तिनीहरू राम्रो होइन, त्यहाँ त राम्रो छ तर माथिबाट चाहिँ पहिरो आइरहन्छ, ढुङ्गाको पहिरो आइरहन्छ।
मैले यहाँलाई जसरी यो नागढुङ्गा सुरुङ मार्ग निर्माण भइसकेको अवस्था छ र अब केही समय पश्चात चाहिँ त्यो सञ्चालन पनि आउँदैछ, यहाँलाई के लाग्छ?
केही छैन
हुन त विकास हुनु, निर्माण हुनु, योजनाहरू निर्माण हुनु यो आफैमा राम्रो कुरा हो। यो सुरुङ मार्ग त्यो ठाउँमा निर्माण हुनु उपयुक्त हो, के लाग्छ यहाँलाई?
होइन। अब एउटा त के हामीले के बुझ्नु पर्यो भनेदेखि अब अहिलेको जमानामा टेक्नोलोजी हामीसँग छ र चाहिँ त्यो टेक्नोलोजी भएपछि त्यो सबै भिर खनेर के अरे जमिन खनेर चाहिँ सबै पहिरो निकाल्ने होइन।
ठाउँ ठाउँमा पुल बनाउने, ठाउँ ठाउँमा सुरुङ बनाउने, सिधै जाने, छेड्ने, छेडेर उता निक्लिएर जाने हो। त्यसैले टाइम छोटो पनि हुन्छ। अब तर के छ भने हाम्रो चाहिँ टेक्नोलोजी चाहिँ हामी केयरफुल चाहिँ हुनु पर्यो हरेक बातमा। जस्तो सिमेन्ट के छ लगाइरहेछौँ, फलाम कस्तो छ, यी सबै कुराहरू सबै चिजहरू हामीले हेर्नुपर्छ। ढुङ्गाहरू के छन्, ग्राभल कस्तो छ, यो सबै कुरा हेरेर गर्नुपर्छ। तर यो त सुरुङहरू त हामी बनाउनै पर्छ नेपालमा, त्यो नो वे, अर्को त उपाय नै छैन। किनभने सबै त्यो खनेर चाहिँ पहिरो तानेर त माथिदेखि तल सोरेर मात्रै त भएन। त्यसमा त अब टेक्नोलोजी छ, अब हामीसँग बुद्धि पनि छ, हामीसँग नभए भनेदेखि यङ्गर जेनेरेसन त हामीभन्दा धेरै बुद्धिमान छन्, उनीहरूले चाहिँ त्यो अध्ययन पनि संसारभरि गरेका छन्। त्यसो भएको हुनाले हामीले त्यति साह्रो पिर मान्नु पर्दैन।
हजुर। अब कतिपयले चाहिँ के भन्छन् भने त्यो सुरुङ मार्गको कारणले गर्दा चाहिँ अब सडकको स्तर उन्नति चाहिँ नहुने हो कि भन्ने पनि एक थरले शङ्का गरिएको अवस्था छ। र अब यो सुरुङ निर्माण गर्नको लागि चाहिँ लगभग हाम्रो देशको एक वर्षको बजेट चाहिँ त्यहाँ लगानी भएको छ भन्ने कुरा पनि आएको छ। यसलाई कसरी हेर्नुहुन्छ?
अब जस्तो के छ भने त्यो सुरुङहरू यिनीहरू भनेको चाहिँ महँगो, पैसा त महँगो पर्छ, किनभने त्यो टेक्निकहरू चाहिँ अप्ठ्यारो छ। त्यसैले चाहिँ त्यो बजेट खर्च भयो भनेर हामीले पिर मान्ने कुरा पनि भएन।
हजुर।
र अब जस्तो त्यो सुरुङ मार्ग र चालु भयो र अरू चाहिँ रोडहरू चालु हुँदैन भन्ने त हुँदैन। त्यो किनभने अहिले त हामीले त्यहाँ चाहिँ यो त्रिभुवन यहाँदेखि वीरगन्जसम्म त कस्तो छ भनेदेखि यति धेरै जस्तो एउटा सानो 1 सेन्टिमिटरको प्वाल पऱ्यो भनेदेखि भोलि यत्रो भङ भइहाल्छ, किनभने ओभर युज भयो। त्यसलाई त युज त घटाउनै पर्यो कि रेलवे ल्याउनु पर्यो, किनभने त्यो हेभी लोडेड ट्रकहरूले गर्दाखेरि चाहिँ त्यसरी भएको छ। त्यसैले त्यो त पछि गएर त त्यो त हट्छ नै। त्यो हामीले अरू अरू देशमा पनि देखेका छौँ, अमेरिकामा पनि देखेका छौँ। त्यो के हुन्छ भने टेक्निक पनि चेन्ज हुन्छ, अनि त्यो तर रोडहरू त रहिरहन्छन्।
म एकचोटि यहाँलाई दैलेखको जलजलेतर्फ लान्छु। म नेपाल सरकार र चीन सरकारबीच भएको सम्झौता अनुसार दैलेखको जलजलेमा सुरु गरिएको पेट्रोलियम पदार्थ र प्राकृतिक ग्यासको अन्वेषणको कार्यको प्रारम्भिक नतिजा आइसकेको छ र त्यहाँबाट चाहिँ हामीले ग्यास चाहिँ निकाल्न सक्ने अवस्था रह्यो भने चाहिँ 50 वर्षसम्म चाहिँ हामीलाई त्यहाँबाट ग्यास निकाल्न सक्ने अवस्था छ र त्यो चिजले गर्दाखेरि चाहिँ देशलाई पनि आर्थिक हिसाबले मजबुत बनाउन सक्ने अवस्था पनि देखिएको छ।
वर्षलाई छ।
कसरी हेर्नुहुन्छ?
होइन, हामीले चाहिँ त्यो यो के अरे 2040तिर चाहिँ हामीले के गर्यौँ भनेदेखि यो हामीले चाहिँ भेनेजुएला हेऱ्यौँ। उनीहरूसँग उनीहरूले लट अफ पेट्रोल निकाल्यो, पैसा थुप्रो भयो, त सहरमा वेश्यावृत्ति मात्रै बढ्यो, मान्छेले उन्नति भएन। तर हामीले नेपालको ल्यान्ड रिसोर्स म्यापिङ हामीले गऱ्यौँ। तपाईँसँग चाहिँ छोटकरीमा भने ऊन पनि छ, नुन पनि छ, होइन, कोइला पनि छ, युरेनियम पनि छ। त्यो त्यसैले गर्दाखेरि त अब जस्तो पेट्रोलको हिसाबले अब झापामै छ नि 8वटा कि 9वटा ठाउँमा चाहिँ गरेको, यो ब्लकेड भएको हुनाले मात्रै, नभए त्यहाँबाट त पेट्रोल निकालिराखेको थियो, निकाल्ने सम्भावना थियो। त्यसैले त्यो रिसोर्सेसहरू त हामीसँग छ। अब जस्तो चाहिँ कसैले के भन्छ भने आसामले चाहिँ हाम्रो नेपालको तेल चाहिँ उनीहरूले उता लगिरहेछ भनेर पनि भन्ने कुरा छ। तर त्यसो हुँदाखेरि हामीसँग के छ भने अब अहिले चाहिँ तामा भयो, फलाम भयो, फलाम खानी त अब निकाल्नु जरुरी भइसक्यो, बाहिरबाट चाहिँ त्यो र मेटेरियलहरू ल्याउनु पर्ने भइसक्यो।
त्यसैले त्यो हामी जति चाहिँदै गर्छ त्यो हामी निकाल्दै जाने हो, रिसोर्सेस युज गर्ने अनि डेभलप गर्ने हो। तर तपाईँलाई के चाहियो? नुन चाहियो कि सुन चाहियो? नुन पनि छ नेपालमा, छर्काभोट भनेर सुन खानेहरू पनि ठाउँ ठाउँमा छन्। त्यसैले चाहिँ त्यो हामीले त के गर्छ, त्यो मान्छेहरूले त बालुवा चालेर त्यो टिपेर चाहिँ गरिरहेछ भनेदेखि त सरकारले त त्यो कहाँनिर नुन छ त्यो त्यहीँबाट लिन सकिहालिन्छ।
हो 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 हो
त्यसैले अब यो चाहिँ पोजिटिभ कुरा हो, यो 50 वर्षलाई चाहिँ पुग्छ भनेर चाहिँ ग्यास चाहिँ छ भनेर। तर त्यो ग्यास चाहिँ हामी चलाउँछौँ भन्ने होइन, किनभने अब चाहिँ 30, 40, 45देखि त हामी त यो त हटाउने भनेको छ नि, पेट्रोल डिजेल यो ग्यासहरू यी सबै हटाउने भनेर चाहिँ हामी चाहिँ क्लिन एनर्जी युज गर्ने भनिरहेछौँ।
हो हो
तर जे होस् छ त्यो अब मुस्ताङमा पनि होला, त्यहाँदेखि माथिल्लो भागमा त्यो मुस्ताङको माथिल्लो भागमा चाहिँ युरेनियम छ। अब खालि के भने मान्छेलाई तर्साउनलाई चाहिँ युरेनियम डेभलप गर्न सकिन्छ, हामीले नसक्ने होइन, हामीसँग चाहिँ रिसोर्सेस छ, गर्न सकिन्छ। सूर्यमा पनि ठाउँ ठाउँमा भेटिन्छ, तर ठुलो चाहिँ छैन, भेटिएको छैन। तर अध्ययन गर्दै जाँदाखेरि त्यो पनि होला। तर पेट्रोलको त झापादेखि झापामा चाहिँ झापा मोरङमा त छ, त्यहाँ चाहिँ जम्मा 8 ठाउँमा के अरे कति ठाउँमा खनेकोमा 8 ठाउँबाट चाहिँ निक्लिएको थियो। तर त्यो बन्द गरेर चाहिँ लानु पर्यो, किनभने हामीसँग त्यो ब्लकेडले गर्दाखेरि चाहिँ त्यो प्लेनमा राखेर त त्यसलाई चलाउन सकिएन।
मैले अर्को कुरा यहाँलाई मैले के जोड्न चाहेँ भने जस्तो अब धार्मिक स्थलहरूमा र पर्यटकीय स्थलहरूमा चाहिँ केबल कारहरू बनिरहेको अवस्था छ र बन्ने क्रममा पनि छ। अब केबल कार बन्नु आफैमा राम्रो कुरा हो, तर यो केबल कार बनिरहँदाखेरि चाहिँ त्यहाँको जुन धार्मिक सांस्कृतिक चिजहरू जो मान्छेहरू पैदल मार्ग भएर जानुहुन्थ्यो त्यहाँका होइन, अब हिजोको दिनमा अब हामी मनोकामना दर्शन गर्न जानको लागि चाहिँ हामी हिँडेर जाँदाखेरिको एउटा छुट्टै महत्त्व थियो।
जो हामी जान्थ्यौँ हिँडेरै जाने हो।
त्यो बाटोमा सुन्तलाहरू फलिरहेका हुन्थे, सुन्तला हामी खान्थ्यौँ, खुवाहरू खान्थ्यौँ हामी होइन। अब त्यहाँको मनोरम दृश्यहरूको अवलोकन गर्दै र त्यहाँको स्थानीय उत्पादनहरू पनि हामीले खरिद गर्दै त्यहाँको व्यापार प्रवर्धन गर्ने हिसाबले पनि हामी त्यसरी चाहिँ दर्शन गरेर आउँथ्यौँ।
हजुर।
तर केबल कार बन्नु आफैमा नराम्रो होइन, तर यो चिजहरूले चाहिँ त्यो चिजहरूलाई चाहिँ विस्थापित गर्यो कि भन्ने लाग्छ। यहाँले कसरी हेर्नुहुन्छ त्यो चिजलाई?
अब जस्तो म त चाहिँ के अरे ताप्लेजुङको जस्तो पाथिभरा भने म चाहिँ त्यो स्कुलमा चाहिँ बिएससी सर भनेर बसेको, शुक्रबार सधैँ बेलुका जान्थेँ, राति त्यहीँ बस्थेँ, अनि त्यहाँदेखि आइतबार बिहानै आएर अनि स्कुलमा पढाइन्थ्यो। अब त्यो त अब अहिले त त्यो अब त्यो एउटा पछि जाँदाखेरि चाहिँ अलिक गाह्रो भयो, किनभने त्यो एउटा त अल्टिच्युड, धार्मिक स्थलहरू चाहिँ हाई अल्टिच्युडमा छन्, अनि अब यदि अशक्त मान्छेले म हेर्छु भनेर भन्यो भने उसलाई नदिने कुरा भएन, त्यसले चाहिँ राम्रै इम्प्याक्ट हुन्छ। तर चाहिँ के हुन्छ, पछि मान्छेले त के हुन्छ भने हामी जस्तै मान्छेहरू चाहिँ पहिलाको बाटो छ त्यो हिँडौँ न त भनेर पनि त्यसलाई पनि हामीले अर्को किसिमले यसलाई प्रमोसन गर्नुपर्छ। अब त्यो चाहिँ त अहिले त केबल कार प्रमोसन गरिरहेछौँ हामीले, पछि गएर चाहिँ पैदल हिँड्ने चाहिँ प्रमोसन गर्नुपर्ने हुन्छ, 2 दिन 3 दिनको बाटो हिँडेर। त्यसो हुँदाखेरि यो पहिलेको जस्तो रहन्छ भन्ने हुँदैन। तर चाहिँ के छ भनेदेखि केबल कारले अशक्त मान्छेलाई पनि त्यहाँ दर्शन गर्न मिल्यो, शक्त मान्छे त जाने नै भयो, हिँडेरै जान्छन् धेरै जसो।
अब मैले थोरै यहाँलाई एउटा के जोड्न चाहेँ भने मैले थोरै भारतको उत्तराखण्डमा रहेको जुन मन्दिर छ त्यो मन्दिरमा जानको लागि चाहिँ मान्छेहरूलाई ढोकामा पुगेर घोडामा राखेर चाहिँ लाने प्रचलन अहिले पनि छ। त्यहाँ इन्डियाले चाह्यो भने केबल कार बनाउन सक्थ्यो नि, होइन?
सक्छ।
किन बनाएन त? त्यो चिजलाई हेर्ने हो भने कहिलेकाहीँ त्यस्ता महत्त्वपूर्ण ठाउँहरूमा चाहिँ कहिलेकाहीँ चाहिँ त्यो हिँडेर जानु होइन, त्यसको महत्त्व हुन्छ नि। त्यो सहज ढङ्गबाट त्यो केदारनाथमा पुग्ने कुरा र अलिकति कठिन परिस्थितिले त्यो पुग्नु कुरामा चाहिँ अलिकति त्यसको जुन एउटा मान्यता छ, एउटा आस्था छ, त्यसमा चाहिँ अलिकति परिवर्तन पाउन सकिने अवस्था हो कि के हो?
होइन, अब जस्तो त्यो त परिवर्तन हुन्छ, किनभनेदेखि त तपाईँले चाहिँ हामीभन्दा अगाडिको मान्छे चाहिँ उसको आर्थिक स्थिति कमजोर थियो, त्यसले चाहिँ डोको बोकेर डोकामा मान्छे बोकेर हिँड्थ्यो। अब त अहिले त हामी के भन्छौँ भन्दा सबै मान्छेलाई खाना लाउन बस्न दिने भनेर चाहिँ यो हाम्रो मानव अधिकारै भयो नि। अन्त म कसरी त्यो चाहिँ अर्को मान्छेलाई बोकाएर त्यहाँ जाने?
धार्मिक हिसाबले हेर्दा त्यो पनि राम्रो कुरा त भएन, फेरि
धार्मिक हिसाबले पनि भएन, मानवीय हिसाबले पनि राम्रो भएन।
मानवीय हिसाबले पनि त्यो भएन।
भएपछि त्यो त रिप्लेस हुन्छ। तपाईँले भन्नुभयो भने त्यो त राम्रो थियो भनेर त्यो के अरे जुम्ली अथवा हुम्ली कोही गएर चाहिँ भारी बोकिरहेछ, त्यहाँको मान्छे त छैन त्यो।
छैन।
त्यसैले चाहिँ अब यो मानव अधिकारको कुरा र चाहिँ हामीहरू चाहिँ सामाजिक न्यायको कुराहरू चाहिँ पनि हेर्नुपर्छ।
हुन त त्यो केबल कार जाँदा चढेर जाँदाखेरिको यात्राभन्दा त्यो त 10 गुणा महँगो पनि पर्छ होइन, त्यसरी पनि गइरहेछन्।
हजुर,
अब केहीले रोजगारी पनि
होइन, केही रोजगारी पाएका छन् उनीहरूले गएका छन्, तर त्यो कमजोरी चाहिँ हाम्रो हो। हामी भने पढालेखा मान्छे हामीले त्यो विचार नगरेको र अनि सरकारको पनि कमजोरी हो। खाना लाउन बस्न त सबैले पाउनु पऱ्यो नि त, मिनिमम उसले त धेरै त माग्दैन त नि, एक मानो चामल बिहान बेलुकालाई त्यति त हो नि।
हो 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 हो। अब मैले थोरै यो विषयवस्तु मैले यहाँलाई थोरै मैले अवगत पनि गराएको थिएँ होइन। अब विभिन्न कयौँ पूर्वाधारहरू सम्पन्न हुन सकिरहेको अवस्था छैन, यो के कारणले हुन सकिरहेको अवस्था हो र अब के गर्नुपर्छ?
यो प्रोजेक्टहरू चाहिँ टाइममा किन नसक्ने भन्ने कुरा। अब एउटा चाहिँ अब जस्तो हामीले चाहिँ जस्तो एउटा त त्यो जुन जुन कम्पनी हो, कन्स्ट्रक्सन कम्पनी हो, उसको कारणले पनि हुन्छ। उसले चाहिँ के पर्खिन्छ भनेदेखि पहिला दिएको उसलाई जुन एडभान्स दिएको हुन्छ त्यो अर्कै ठाउँमा खर्च गर्छ, अनि अर्को अर्को ठाउँको पैसा लगानी गरेर त्यहाँ त काम गर्दैन, अनि केही सामान जम्मा गरेर अनि त्यो पैसा आएपछि उसले काम गर्छ। अब त्यो एउटा चाहिँ त्यसलाई चाहिँ कसरी हामीले मिनिमाइज गर्ने
के पैसाको चलखेलको कारणले पनि यो
होइन, त्यो पैसा नै उसले अर्को ठाउँमा खर्च गर्छ कि। अब जस्तो चाहिँ के भन्छ हामी त्यसलाई मोबिलाइजेसन कस्ट भनेर चाहिँ दिएर पठाउँछौँ, त्यो मोबिलाइजेसन कस्ट चाहिँ अर्कै ठाउँमा खर्च गर्छ।
मोबिल
अनि त्यो जब चाहिँ अब अनि के अरे जुन कम्पनी उसले चाहिँ सरकारी निकाय जो छ उसले चाहिँ कचकच गरिसकेपछि अनि उसले सामान राख्छ, सामान राखेर पैसा लिएर अनि काम सुरु गर्छ। त्यो एउटा चाहिँ हामीले देखेको चाहिँ त्यो कमजोरी हो। दोस्रो कुरा चाहिँ के छ भनेदेखि त्यो हामी पनि त्यो यदि हामी कर्मचारी हो भने पनि यो मेरो प्रोजेक्ट हो भनेर हामीले चाहिँ त्यो विचारै गर्दैनौँ। किनभने म त कन्सल्टेन्ट भएर पनि 20 वर्ष काम गरेँ होइन, 30 वर्ष चाहिँ सरकारी के अरे डाइरेक्टरहरू इत्यादि इत्यादि भएर काम गरेँ, पछि कन्सल्टेन्ट भएर काम गर्दाखेरि अब त्यो उसले त त्यो हाकिमले त के सम्झिन्छ भने हामी चाहिँ अर्कै हो, उसले उसको हामी नोकर जस्तो सम्झिन्छ। त्यो काम त उसको हो नि, जो प्रोजेक्ट चिफ हो उसको काम हो। उहाँहरूले चाहिँ के भने यो काम मेरो हो भन्ने चाहिँ उहाँहरूले लिनु पर्यो, आत्मबोध हुनु पर्यो।
आत्मबोध चाहिँ त्यो हुन पर्यो।
हामीले भन्दाखेरि होइन यसो यसो गर्नु पर्यो भन्दाखेरि मलाई त लाज गाज नभन्न सकेन, किनभने पहिलादेखि सिनियर मान्छे भनेर। तर त्यो उहाँहरूलाई चाहिँ त्यो छैन। अर्को एउटा थर्ड प्रब्लम चाहिँ के छ भनेदेखि यो अब यो सरकारी जुन निकायहरू छ नि, त्यो उनीहरू चाहिँ त्यो उनीहरूको रेखदेख के अरे के भन्छ, रेखदेख गर्ने उसले कुममाथिबाट हेर्ने मान्छे चाहिँ धेरै भयो, उसलाई मद्दत गर्ने मान्छे चाहिँ कम भयो। जस्तो म चाहिँ आयोजना प्रमुख भएँ भने अब त्यो सबैले मलाई हेरिरहेको हुन्छ, तर चाहिँ अब काम गर्दै जाँदा कहिले राम्रो पनि हुन्छ, कहिले नराम्रो पनि हुन्छ। तर के भने उसको चाहिँ नियत कस्तो हो त्यो पो हामीले हेर्नुपर्छ र।
हजुर, यहाँसँग धेरै कुराहरू गर्ने रहर हुँदाहुँदै पनि सीमित समयको कारणले गर्दा चाहिँ यहाँसँगको कुराकानी मैले यही नै अन्त्य गर्न चाहेँ। पछि पनि आगामी दिनहरू पनि म यहाँसँग कुराकानी गर्ने नै छौँ। महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धन्यवाद। मैले त अलिअलि मात्रै त्यो के कुनै सिस्टमेटिक त भएन, र पनि त्यो के छ भने हामीले चाहिँ त्यो प्रब्लमहरू चाहिँ के हुन् भनेर पनि भनियो। तर यो टेक्नोलोजी के हो, टेक्नोलोजी अहिले चेन्ज भएको छ, तर चाहिँ त्यति हामीले अफिसरहरू यिनीहरूलाई चाहिँ विश्वास गर्नुपर्छ, किनभने उनीहरू पनि जिम्मेवारी हुन्। अब हामीले पहिला भन्दाखेरि त के भन्थ्यौँ भने यो तिमीलाई चाहिँ कुनै निर्माण गर्ने चाहिँ भनेको चाहिँ एउटा चाहिँ मौका दिएको हो, सरकारी पैसा हो, सरकारी रिसोर्सेस हो, अनि तपाईँले बनायो भने त तपाईँको सृजना हो।
हजुर
त्यसैले त तपाईँहरू त्यसमा चाहिँ हामीले त्यो कर्मचारीहरूलाई चाहिँ त्यसो भन्नु पर्यो कि उहाँहरूको सृजना हो। एउटा ठुलो बिल्डिङ बनायो भनेदेखि त उसको सृजना हो नि। अब त्यो चाहिँ त्यो महसुस चाहिँ उहाँहरूले गर्नुपर्छ कि।
हजुर हजुर, हस्, धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
आदरणीय दर्शक, आज एबिसी वाचमा हुनुहुन्थ्यो पुण्यप्रसाद ओली, आयोजना विज्ञ। उहाँले सरकारले निर्माण गरेका विभिन्न राष्ट्रिय योजनामा योजनाकारका रूपमा उहाँले काम गरिसक्नु भएको छ र नेपालका विभिन्न योजनाहरू पूर्वाधारको विषयमा चाहिँ आज हामीले उहाँसँग कुराकानी गऱ्यौँ। यसरी नै अन्य विषयवस्तुहरूमा फेरि पनि उपस्थित हुने बाचा गर्दै कार्यक्रम एबिसी वाचबाट म कार्यक्रम प्रस्तोता बसन्तराज रिजाल बिदा हुन चाहन्छ। एबिसी न्युज भने हेर्दै गर्नुहोला। नमस्ते।